गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई ओएस नेपालको यो फेसबुक लाइभ पेज मार्फत। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। अर्को एउटा शुभ पल, शुभ घडी, शुभ बसाई हजुरको लागि शुभ रहोस्, सुखद रहोस्, यही शुभकामना सहित ओएस नेपालको फेसबुक पेज लाइभ मार्फत चाहिँ लाइभ आउने गर्छ स्वर्णिम प्रभात तपाईँको राशिफलको संकेत र सम्भावनाको साथमा। आज पनि ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा म उपस्थित भइसकेको छु। के गर्दै हुनुहुन्छ यहाँ, के छ यहाँको हालखबर, यहाँले मलाई जानकारी गराउन सक्नुहुन्छ। हजुरहरूकोतिर के कस्तो मौसम छ? झापामा अब गर्मी सुरु भयो होइन। गर्मी भन्दा पनि हिजो त एकदम धेरै जाडो थियो, चिसै थियो, सिरेटो आएको थियो, घाम लागे पनि। आज पनि नर्मल छ मौसम, घाम लागेको छ, घमाइलो छ, रमाइलो घमाइलो। अब त एकदम धेरै हावाहुन्डरी आउने समय पनि सुरु भयो होइन। अब हावाहुन्डरी पनि आउँछ यो मौसम भनेको। अब फागुनदेखि अहिले नै त होइन, नयाँ पालुवाहरू पलाउँछन्, अलिकति उजाड मौसम आउने बेला भयो। मलाई चाहिँ त्यति धेरै राम्रो लाग्दैन यो मौसम होइन, विरक्ति नै मौसम पनि भनिन्छ अब आउने मौसमलाई। के छ यहाँहरूको हालखबर? ठिकठाक हुनुहुन्छ? रमाइलो छ। आजबाट ओएस नेपालको ब्याकग्राउन्ड चेन्ज भएको छ, यहाँले देखिसक्नु भएको छ कि हामीले अफिसियल तरिकाले कार्यक्रमलाई स्टार्टिङ गरेका छौँ र चाहिँ विभिन्न ठाउँहरूमा ओएस नेपालको अफिस पनि बनिसकेको छ र हरेक ठाउँमा चाहिँ ठाउँबाट अफिसियल तरिकाले हामी प्रस्तुत हुँदैछौँ। फुल एचडीमा आउने हाम्रो यो प्रयास अझै पनि जारी रहनेछ। यहाँहरूको माया यस्तै प्राप्त भयो भने कस्तो छ आजको ब्याकग्राउन्ड, यहाँले मलाई जानकारी दिनुहोला। कस्तो लाग्यो हाम्रो सजावट, हाम्रो अफिसको ब्याकग्राउन्ड, इन्फर्मेसन गर्नुहोला है। ठिक छ, मन पर्यो? Okay, thank you so much. Tea already चाहिँ भयो भन्दा पनि हुन्छ। अहिले चाहिँ यो टी हुँदैछ, किनकि मैले बिचबिचमा मलाई अलिकति गाडीले साथ दिँदैन, यो चाहिँ लिएरै बस्नुपर्ने हुन्छ कि हजुर। जिन्दगी यस्तै हो। म तपाईँलाई बारम्बार भन्ने गर्छु, आजको दिन सम्पूर्ण जीवन बराबर जिउनुहोस्, आजको एक दिनलाई पूर्ण जीवन बराबर जिउनुहोस्। म यहाँलाई बारम्बार जानकारी दिने गर्छु। एप्पलको मालिक तिमीले पनि भनेको भनाइ यही हो कि आजको दिन कि तिमी मर्दैछौ भरे भनेर कल्पना गर, अनि के तिमी जिउँछौ त? आजको दिन चाहिँ अब म मर्दैछु भनेर कल्पना गर्ने बित्तिकै त कसैले पनि जिउँदैन। सो जिउनु पर्यो, गर्नु पर्यो। आज म तपाईँलाई मोटिभेसनल स्टोरी एउटा सुनाउनेछु जसले हाम्रो जीवनमा अलिकति हौसला प्रदान गरोस्। एउटा मान्छे रहेछ, साह्रै नै दुखी भिखारी रहेछ, अनि उसलाई चाहिँ केही गर्दा पनि अब सफल हुन सकेन होइन। Thank you so much, I'm sorry. एउटा भिखारीको कहानी म भन्दै थिएँ। केही गरेर पनि ऊ सक्सेस हुन सकेन। सक्सेस हुन नसकिसकेपछि उसले चाहिँ अब के हुन्छ, अन्तिममा के भनिन्छ भने भगवान देखाइदिँदैनन् मान्छेलाई होइन, भगवान देखिँदैन, भगवान देखिँदैन, यो आर्टिफिसियल कुरा हो। भगवान पनि नदेखेको कुरालाई छन् कि छैनन् कसरी प्रुभ गर्ने भन्ने हुन्छ नि। तर संसारमा जब कोही पनि मान्छे देखिँदैन, कोही पनि चिजहरू देखिँदैन, केही पनि चिजहरू देखिँदैन, जब अन्धकार लाग्छ, संसारमा वैराग्य छाउँछ, तब भगवान देखिनुहुन्छ। भनेपछि भगवान त हुनुहुन्छ तर अदृश्य हुनुहुन्छ। आफ्नो आफ्नो सोचको कुरा हो, यो छोडिदिउँ। उहाँलाई पनि त्यही भयो। अन्तिममा गएर बुद्धको शरणमा जाने भएछन् उनी कि बुद्धसँग प्रश्नको जवाफ लिन चाहे कि म कहिले धनी हुन्छु, यत्रो स्ट्रगल गर्छु, यत्रो काम गर्छु, यत्रो दुःख गर्छु, म धन कमाउन सकिनँ, म धनी हुन सकिनँ, धनी हुने मेरो चाहना छ। त्यही खोजीमा उनी बुद्धलाई भेट्नको लागि त्यहाँबाट हिँडे। बुद्धलाई भेट्न जाँदै थिए, बाटोमा एउटा महल आयो। त्यो महलमा एउटा मान्छे बसिरहेको थियो, आफ्नो एकदमै राम्री 16-17 वर्षकी छोरी होइन, तर उनी बोल्न सक्दिनथिन्। अनि तिमी कहाँ हिँडिरहेका छौ भनेर चाहिँ त्यो मान्छेले ती भिखारीलाई सोधे। भिखारीले जवाफ दिए कि म साह्रै दुखी भएँ, गरिब भएँ, अब म भगवानको खोजीमा निस्किएको छु कि मलाई भगवानसँग मलाई प्रश्न सोध्ने मन छ कि म कहिले धनी हुन्छु, म कहिले सफल हुन्छु, मलाई यही कुरा सोध्न मन छ भनेर उनी गए। अनि जाँदाखेरि ती मान्छेले भने मेरो पनि एउटा प्रश्नको जवाब सोधिदिनु है कि मेरी छोरी 17 वर्षकी छिन्, यति राम्री छिन् तर बोल्न सक्दिनन्, कहिले मेरी छोरी बोल्न सक्छिन्, त्यो प्रश्नको जवाब सोधिएर आइदिनु है भनेर चाहिँ बडो एकदमै रिक्वेस्ट गर्दा भएछन्। रिक्वेस्ट गरे, ल ठिक छ, म जवाफ लिएर आउँछु, जसरी पनि लिएर आउँछु। बाचा बाँधे त्यहाँबाट गए। जाँदै थिए, अलि पर गएपछि बडो ठुलो बरफको डिस्को आयो। त्यो डिस्कोमा चाहिँ एउटा मान्छे जादुगर रहेछ। जादुगरले चाहिँ तपस्या गरेर बसिरहेको रहेछ। अनि उसले सोधेछ, तिमी कहाँ हिँड्दैछौ है भनेर सोद्धाखेरि उसले त्यही जवाफ दिएछ कि म बुद्धलाई भेट्न जाँदैछु। उसले पनि भनेछ, म यहाँ 400 वर्षदेखि तपस्या गरिरहेको छु, तर पनि मैले स्वर्ग जान सकिनँ। मलाई पनि सोधेर आइदिनु कि म स्वर्ग कहिले जान सक्छु, मलाई यो कुरा सोधेर आइदिनु है भनेर चाहिँ उसले त्यहाँ सोध्दो भएछ। त्यो भनिसकेपछि उसले भनेछ, ल ठिक छ, म तपाईँको प्रश्नको पनि जवाफ लिएर आउँछु। त्यो जादुगरसँग एउटा छडी रहेछ, त्यो छडीले चाहिँ उसलाई त्यो बरफदेखि पार कटाइदिएर चाहिँ आफू फेरि त्यहीँ तपस्या गरेर छडीको साथमा बस्दो भएछ। अलिकति अगाडि गयो, ठुलो नदी रहेछ। नदीमा एउटा कछुवा रहेछ, बडो अजिङ्गरको एकदमै ठुलो खालको कछुवा। अनि कछुवाले भनेछ, कहाँ जान लाग्दैछ? उसले त्यही जवाफ दियो, बुद्धलाई भेट्न जाँदैछु, म कहिले धनी हुनेछु यही प्रश्न सोध्न जाँदैछु। कछुवाले भनेछ, म पनि वर्षौंदेखि यो चाहिँ नदीमा बसिरहेको छु, मलाई ड्रागन बनेर उड्ने इच्छा छ, मलाई ड्रागन हुने इच्छा छ, म कहिले ड्रागन हुन्छु त्यो कुरा सोधेर आइदेऊ न है भनेपछि ल हुन्छ, म तिम्रो पनि समस्या उहाँलाई सोधिदिन्छु, तिम्रो पनि चाहिँ उत्तर लिएर म आउनेछु भने कछुवाले पनि जिउमा बोक्यो, उसलाई नदी पार गरिदियो। अन्तत बडो दुःख कष्ट सबै झेल्दै ऊ बुद्ध भएको ठाउँमा पुग्यो। बुद्ध भएको ठाउँमा पुग्यो, उसको पालो आयो। पालो आउनुभन्दा अगाडि बुद्धले भन्नुभयो, म एकजना मान्छेको तीनवटा प्रश्नको मात्रै जवाफ दिनेछु है। अलमल्ल पर उसँग त चारवटा प्रश्न छ, त्यो बाचा बाँधेर आएको छ तीन तीनवटा प्रश्नको। एउटा कछुवा जसले उसलाई नदी तारिदियो, उसको प्रश्नको जवाफ नलिई कसरी फर्कियोस्, फर्किनै सक्दैन। बरफमा जादुगर बसिरहेछ, त्यहाँको जवाफ नलिकन त ऊ झन् कसरी जाओस्, उसले त त्यो बरफ पार गर्नै सक्दैन। अलि अगाडि त्यति दुखी एउटा बुवा छन् जसले आफ्नो छोरीको बोल्ने चाहना पुरा होस् भनेर आशामा बसेका छन्, बाचा बाँधेर आएको छ। अब कसको प्रश्नको जवाफ दियोस् उसले? उसले सोच्यो, म त एउटा भिखारी हुँ, म त भिख मागेर पनि खान सक्छु, तर ती तीनजनाको त मैले प्रश्नको जवाफ लिएर जानै पर्छ। अनि बुद्धले लगातार जवाफ दिनुभएछ, कछुवासँग आफ्नो त्यो कवच छ बाहिरको, जबसम्म उसले त्यो खोल छोड्दैन, कवच छोड्दैन, तबसम्म ऊ ड्रागन बनेर उड्न सक्दैन। जादुगरसँग जादुको छडी छ, उसले लट्ठीको मोह अहिलेसम्म त्याग्न सकेको छैन, त्यही मोहले उसलाई स्वर्ग जान रोकिरहेको छ। लट्ठीको मोह त्यागेपछि जादुगर पनि उड्न चाहिँ स्वर्ग जान सक्छ। र जब ती नानीले एउटा सुन्दर जीवनसाथी पाउनेछिन्, ऊ स्वयं आफै बोल्नेछिन्। तिनैवटा प्रश्नको जवाफ उसले पायो, तर उसको प्रश्न जवाफ उसको पाएन, किनकि उसले आफ्नो प्रश्न सोध्ने मौकै पाएन। तीनवटा भन्दा बढी बुद्धले उत्तर दिनुहुन्न थियो त्यहाँ। ऊ फर्केर आयो, कछुवालाई भन्यो, तिमीले यो कवच त्याग्नुपर्छ, कवच नत्यागेसम्म तिमी ड्रागन बन्न सक्दैनौ। ल ठिक छ, कछुवाले त उत्तर पायो, कवच खोलिदियो। कवच खोलेपछि त त्यहाँ त कछुवाको कवचभित्र मोतीका दानाहरू लुकेका रहेछन्। मोतीका दानाहरू उसले त्यो व्यक्तिलाई दियो। मोतीका दाना लिएर ऊ जाँदै थियो, जादुगरलाई भन्यो, तिमीले लट्ठी त्याग्नुपर्छ, लट्ठी नत्यागेसम्म चाहिँ तिमी स्वर्ग जान सक्दैनौ, लट्ठीको मोह त्याग रे भनेपछि उसले लट्ठी पनि त्यही व्यक्तिलाई दियो। अनि त्यसपछि जादुवाल लट्ठी पायो, जादुगरले जादुवाला लट्ठी दियो, अनि त्यो लट्ठी पनि उसलाई दिएर ऊ स्वर्ग गयो। र जाँदै थियो, जाँदाखेरि उसले त्यो अर्की नानीलाई भेट्यो। ती नानी त ऊ जाँदाखेरि उसलाई देख्ने बित्तिकै बोल्न थालिन्। भनेपछि उसले सम्पत्ति पनि पायो, जादुगरले दिएको लट्ठी पनि पायो जसले ऊ हरेक कुराहरू निर्माण गर्न सक्थ्यो, भने जस्तै राम्री जीवन साथी पनि पायो। ऊ त हिँडेको थियो आफ्नो समस्या सोध्नलाई, तर उसले आफ्नो समस्या भन्दा अर्काको समस्यालाई महत्त्वपूर्ण दियो। अर्कोको समस्यालाई जब महत्त्वपूर्ण दियो नि, त्यतिखेर उसले आफ्नो समस्या स्वयं निराकरण पायो। हामी पनि त्यो गर्न पछि नहटौँ। जसले आफ्नो भन्दा बढी अरूको बारेमा सोच्छ, त्यसले आफ्नो समस्या स्वत निराकरण गर्छ। हो, समाजमा समस्या समस्या हुन्छ। हामीले आफूभन्दा माथिल्लो लेभलका हेऱ्यौँ भने हामीलाई दुःखै दुःख हुन्छ, तर जब तपाईँलाई पीडा हुन्छ आफूभन्दा कम लेभलका हेर्नुहोस्। जब तपाईँलाई दुख्न थाल्छ, बिरामी भएको महसुस हुन्छ, अस्वस्थ भएको फिल हुन्छ, तपाईँ हस्पिटलमा गएर आफूभन्दा धेरै रोगीहरूलाई हेर्नुहोस्, तपाईँलाई आनन्द प्राप्त हुन्छ। ओहो, म भन्दा यति दुःख गरेर त यहाँ बसिरहेका छन्, म त कमसेकम स्वस्थ त छु, यतिको त छु। तपाईलाई अलिकति डर लाग्यो त्यो तरिकाको भयो भने सोच्नुहोस्, मभन्दा डराउने अर्को व्यक्ति छ। धनको चाहना भयो भने आफूभन्दा गरिब हेर्नुहोस् त, हिजो पनि मलाई राति एकदम धेरै चिसो भइरहेको थियो, चिसो मौसम, 1 सेकेन्ड 5 मिनटको लागि हामीले त्यो सिरक हटाएर सुत्न सक्दैनौँ भने सिरक नओढी सुत्नेहरूको एकचोटि समस्या हेर्नुहोस्। तपाईँ गद्दामा सुत्ने चाहना नराख्नुहोस् यदि तपाईँसँग ओढ्ने लुगा छ भने, सिरक छ भने। भनेपछि हामीलाई सन्तुष्ट र डिप्रेसनबाट त्यही कुराले मुक्त दिन्छ कि हामीले आफूभन्दा तल्लो लेभलको मान्छेलाई पनि हेर्न सक्नुपर्छ। र समाजको अरूको समस्यालाई जब तपाईँ आफ्नो समस्या थाती राखेर अरूको समस्या समाधान गर्नुहुन्छ, सो त तपाईँको समस्या आफै समाधान हुन्छ। यो 100% ग्यारेन्टी कुरा हो। किनकि एकचोटि अर्काको लागि जिएर हेर्नुहोस् हजुर, तपाईँले आफ्नो जिन्दगी आफै जिउनुहुनेछ। यसमा एकदमै धेरै सत्य छ। गफ धेर भयो भन्दै हुनुहुन्छ, गफ धेर भयो, गफ त गर्नुपर्छ नि हजुर, कहिलेकाहीँ गफ गर्नुपर्छ हैन। Good morning all of you. Thank you so much for your lovely and sweet message. You are watching your one Facebook live page osnepal.com. म तपाईँको एकदमै रेगुलर होस्ट रहेको छु प्रजिता। यहाँहरूको मायाले अङ्ग्रेजी फुर्यो है, अङ्ग्रेजी फुर्यो है, अङ्ग्रेजी फुर्यो। Thank you so much. बस मैले भन्न खोजेको कुरा, आजको जिन्दगी, आजको दिन अन्तिम जीवन बराबर जिउनुहोस्, जिउनुहोस्। आखिर जाने सडेर हो, माटोमै हो। यो मुखको चाहिँ जुन आकृति छ, यो मुखको एउटा बोल्ने कला छ, यो भनेको माटोमै सडेर जाने हो, आगोमै जलेर जाने हो। घमण्ड नगर्नुहोस्। हिजो अस्ति हेर्नुहोस् त, अस्तिको दिन सुमोमा कति धेरै सपना बोकेर 6 जना यात्रा गर्दै हुनुहुन्थ्यो, आउन नपाइकन एक्सिडेन्ट भयो, 6 जनाको डेथ भयो। नेपालको त अवस्था अझै धेरै एक्सिडेन्टबाट धेरै मान्छेहरू मरिरहेछन्, भर्खरको भर्खरको मान्छेहरू मरिरहेछन्। हिजोको दिन, हिजो होइन अस्ति होला, हाम्रो यहीँ दमकको एकजना सिस्टर 30-31 इयर्सको होइन, एकैछिन अगाडि यहाँ भेटेर जानुभएको आफ्नो मान्छेलाई होइन, प्रेसर लोले आधी घन्टाभित्रमा उहाँको डेथ भयो। लाइफ, जिन्दगी भनेपछि जिउनुहोस्, जिउनलाई कन्जुसाइ नगर्नु। हेर्नुहोस् दिपेशजी, अहिले तपाईँलाई मेरो कुरा गफ लाग्छ कि, तर रियालिटीमा हुन चाहिँ यही हो नि जिन्दगी। स्टोरी जस्तो लाइफ त हुँदैन नि हजुर, तर जिन्दगी स्टोरीमै सबै केन्द्रित भएको हुन्छ। स्टोरीले तपाईँलाई मोटिभेसन दिन्छ, गर्ने चाहना जगाउँछ। जब भित्री चाहना हुन्छ, भित्री चाहना भएपछि मान्छेले स्वत काम गर्छ, नत्र गर्दैन। तपाईँको मनले तपाईँलाई जे अराउँछ त्यही गर्ने हो। तपाईँको माइन्डले 100 चोटि जे कुराहरू रिपिट गर्नुहुन्छ त्यही कुरा यहाँलाई प्राप्त हुन्छ। हेर्नुहोस्, सुन्दाखेरि नर्मल लाग्न सक्छ यी कुराहरू, तर हाम्रो लाइफलाई परिवर्तन भने यिनै कुराहरूले गरिरहेका हुन्छन्। त्यो कुरा चाहिँ यहाँले मनन गर्नुहोस् है। मेरो यो मोबाइल हल्का प्रब्लम भइरहेछ, घरिघरि के हुन्छ के हुन्छ। Thank you so much, thank you so much Sushila Chhetriji, धन्यवाद छ। हाम्रो अमर पूर्वेली हुनुहुन्छ, thank you so much, यहाँलाई पनि म्यासेज गर्दै हुनुहुन्छ। विष्णुजी हो नि सिस्टर लेख्दै हुनुहुन्छ। झापु खड्काजीको पनि म्यासेज आएको छ, लेख्दै हुनुहुन्छ। Thank you so much. म राशिफल यहाँ एकैछिन ब्याक भयो कि ठिक्क पारेर राखेको, एकैछिनमा आफै यो मोबाइल चल्न थाल्छ। सायद सफ्टवेयरको समस्या हो कि है, प्राविधिक कुरा हो, कहिलेकाहीँ यस्तै हुन्छ। OSNepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा, नेपालकै सुन्दर नगरी झापाको दमकबाट ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफलको साथमा म आएको छु। जब आफूलाई पीडा पर्छ त्यतिखेर मात्रै पीडाको महसुस हुन्छ नि त। कसैले साथीहरूले लेख्दै हुनुहुन्छ, जबसम्म आफूलाई पर्दैन त्यो फिल लाग्दैन क्या। त्यो दाँतको बुद्धि बङ्गारा आउने समस्या हुन्छ नि, कतिलाई छ भन्नु त। अब पहिला पहिला कसैको बुद्धि बङ्गारा आउँछ आयो अरे भन्दाखेरि नर्मल लाग्थ्यो कि मलाई, आउँछ त दाँत दुख्छ अलिअलि दुख्दा के हुन्छ। तर जब मेरो बुद्धि बङ्गारा आएको थियो नि, आइ त सकेको छैन है, मेरो जम्मा 28 वटा मात्रै छ अनि भर्खर एउटा निस्किँदैछ होइन। त्यो बुद्धि बङ्गारा एउटा छेउ मात्रै निस्किँदाखेरि म 8 दिन रुँदै रुँदै सुतेको थिएँ, प्रोग्राम पनि चलाइन होइन।
त्यतिखेर म राति 11 बजे 12 बजे उठेर पनि एक्लै भक्कीमा रोएर बस्थेँ होइन। कति धेरै पीडा, अहिले कसैको बुद्धि बङ्गाएर आउँदैछ अरे भन्ने बित्तिकै मलाई त्यो मान्छेको यति माया लाग्छ, यति माया लाग्छ, आफ्नै पीडा जस्तो लाग्छ, ओहो यसलाई कति दुखिरहेको होला त्यस्तो लाग्छ क्या। रियालिटी पनि त्यही हो, जब आफूलाई पर्छ त्यसपछि मात्र त्यो पीडाको महसुस हुन्छ। त्यसैले पीडामा भएका मान्छेहरूलाई सहयोग गरौँ होइन, दुःखमा परेको व्यक्तिहरूलाई सहयोग गरौँ न। हाम्रो सानो सहयोगले अरूको जीवन हँसिलो खुसिलो हुन्छ भने किन नगर्ने। कतिखेर के हुन्छ, त्यो बिचरा जलजला परिवार बहिनी हेर्नुहोस् त, जसेसम्म गाउँदै हिँड्दै थिइन्, कति राम्रो मान्छे होइन, अब दुइटै मृगौला फेल भइदियो, कस्तो विडम्बना। यहाँ हाम्रो दमकमा एउटा नानी छिन्, त्यो नानीको चाहिँ टाउको यत्रो फुल्या छ कि, यत्रो ठुलो फुल्या छ, अनि यहाँबाट पनि मासु पलाइरहेछ। अहिले यहाँ म प्रोग्राम गर्दैछु, नत्र म तपाईँसँग मसँग पिक्चर थियो, म यहाँलाई देखाइदिन्थेँ। मैले फेसबुकमा पोस्ट पनि गरेको छु। उहाँको लागि हामी अलिकति पैसा उठाउने प्रयास गर्दैछौँ। 2-3 लाखले उनले चाहिँ त्यो पीडाबाट मुक्ति पाउँथिन् भने हामीले नगरपालिकासँग सहकार्य गरेर अलिकति पैसा कलेक्सन पनि गरेका छौँ। मैले एकजना दाईहरूसँग चाहिँ पैसा अलिकति पठाइदिनु हुन अनुरोध पनि गरेको छु, पर्सनल अनुरोध गरेको छु र त्यो उहाँहरूले दिनुभयो भने प्रोग्राममा म उहाँहरूलाई राखेर चाहिँ देखाउने पनि छु हजुरहरूलाई। यस्तो हुन्छ कि कस्तो धेरै गाह्रो अवस्था, त्यो नानी हेर्नुहोस् त 3 लाखले 2 वर्षदेखि रहेछन्, हामीलाई त थाहा पनि थिएन, दमक्कै नानी होइन, 2 वर्षको नानीको पीडा त्यो देखि नसक्नुको छ कि त्यो समस्या समाधान होला या नहोला, त्यता चाहिँ हामीलाई पिर छ। यही हो जिन्दगी, यही होइन राशिफल। तिम्रो आयुषजी वेट गर्नुहोस् न, यहाँ मेरो मोबाइलमा हल्का प्रब्लम भयो कि त्यही भएर मात्रै हो। ओके, यस्तो हुनुहुन्छ हाम्रो ओएस नेपालको फाउन्डर हुनुहुन्छ केशबहादुर कार्की दाई। दाईले मलाई भेटिन यहाँ प्रब्लम भयो भनेर अघि थाहा पाएर मलाई पर्सनल म्यासेज गरिदिनु भयो। Thank you so much हाम्रो सरलाई धेरै धेरै धन्यवाद। आज विक्रम सम्वत 2074 साल माघ महिनाको 15 गते सोमबार, ईस्वी सम्वत सन् 2018 जनवरी महिनाको 29 तारिख, नेपाल सम्वत 1138। आज रहेको छ साधारण संवत्सर उत्तरायण शिशिर ऋतु श्री शाके 1939 माघ कृष्ण पक्ष तिथि रहेको छ त्रयोदशी, आनन्दीमा काल योग रहेको छ, चन्द्र राशि मिथुनमा सोम प्रदोष व्रत रहेको छ भने सौभाग्य सुर्पदान रहेको छ। आजको दिन यो सौभाग्य सुर्पदान भनेको के हो मलाई थाहा भएन, ज्योतिषजीले लेख्नु भएको छ। ड्युटी सकिन लाग्यो होला, ठिक छ। अब राशिफल म फटाफट भन्छु नि त है, राशिफल सकेपछि हजुरहरूसँग म गफगाफ गर्छु। पहिलो राशि मेष राशि। मान्छेको जिन्दगीको त भरोसा हुँदैन झलजी होइन, मोबाइलको त के भरोसा र। पहिलो राशि मेष राशि। अल्छी गर्ने बानीले महत्वपूर्ण कामहरू सम्पादन गर्न मुस्किल हुनेछ। आजको दिन समयको ख्याल नगर्दा परिस्थितिले नसोचेको बाटो लिन सक्छ, ध्यान दिनुहोला। आर्थिक मुद्दामा आफन्त तथा सहयोगीसँग मनमुटावको सृजना हुनेछ भने आम्दानीको बाटोहरू साँघुरो हुनेछन्। व्यापार व्यवसायमा लगानी गर्ने अवसर आए पनि समयले साथ नदिँदा घाटा लाग्नेछ। दाजुभाइ तथा छिमेकीसँग अनावश्यक विवाद गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आए काम गर्न असजिलो महसुस हुनेछ भने माया प्रेममा नजिक हुने समय रहे पनि विवाद बढ्ने योग रहेको छ, ध्यान दिनुहोला। 1 र 7 शुभ अङ्क रहेको छ। उत्तर दिशा राम्रो, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः, विनायकाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। बोलेर गर्ने कुनै पनि पेसा तथा व्यवसायमा लगानी गर्दा मनके आम्दानी हुनेछ। ओके, हाम्रो अर्जुन खड्का दाई हुनुहुन्छ, अमेरिकामै हुनुहुन्छ उहाँ है, मेरो प्रोग्राम पनि हेर्नुहुन्छ उहाँ। दाईलाई म thank you so much भन्न चाहन्छु। म राशिफल भन्दै थिएँ, अलिकति बिचमा मैले कुराकानी गर्न चाहेँ। दाईसँग पनि मैले रिक्वेस्ट गराएको छु त्यो बेबीको लागि होइन। दाई एकदमै धेरै सहयोगी भावना हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो दीक्षाजीको, दीक्षा चापागाईजीलाई पनि वर्षेनी मेबी 20,000 या कति पे गर्दै आउनु भएको छ होइन। दाईले एउटा म्यासेज लेख्नु भएको छ, if you can control your mind, you can control your life भनेर। Thank you so much for your sweet message दाई। र एकदमै सहयोगी भावनाको दाई हुनुहुन्छ र उहाँको बारेमा म एउटा न्युज बनाएर यहाँलाई कुनै दिन अपलोड पनि गर्नेछु। ओके, अहिलेको लागि चाहिँ हामी राशिफल भनिरहेछौँ। दोस्रो राशि वृष राशितर्फ हामी लागेका छौँ। बोलेर गर्ने कुनै पनि पेसा तथा व्यवसायमा लगानी गर्दा मनज्ञ आम्दानी हुनेछ। वृष राशि गीत सङ्गीत तथा मिडिया जस्ता क्षेत्रबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ।
पढाइ लेखाइमा भने जस्तो नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। साथीभाइ तथा आफन्तका साथ रमाइलो जमघट हुने तथा स्वादिष्ट भोजनका साथ दिन बिताउन सकिनेछ। अग्रजहरूबाट सुनिने शुभ समाचारले मन उत्साहित बनाउनेछ। प्रणय सम्बन्धमा सुधार आउनुको साथै नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने प्रबल सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा समय खर्चिनेहरूले अलि बढी मेहनत गरे जनताको मन जित्न सकिनेछ। 2 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सरस्वती नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सरी, लाइभ प्रोग्राम हो नि त हैन, बोल्दै जाइन्छ। अब कन्टिन्यू आधी घन्टा 45 मिनट बोल्दाखेरि त घरिघरि खोकी लागिहाल्छ, लाग्दैन? लाग्छ नि हजुर। म घरमै बस्छु त सुशीलाजी। दमक हजुर, दमक झापा हो। I'm sorry. राशिफलतर्फ छौँ हामी। तेस्रो राशि मिथुन राशि। समय मध्यम रहेकोले राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले जनताको आलोचना सहनु पर्नेछ। व्यापारमा भने जस्तो नहुँदा रुपियाँ पैसा व्यवस्थापन गर्न गाह्रो हुनेछ। आफन्त तथा घरभित्रकै मानिसहरूले असहयोग गर्ने तथा हल्लाको पछि लाग्नाले दुःख पाइनेछ। स्वास्थ्यको ख्याल गर्नुहोला। आज समस्या बल्झन सक्छ। माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्नेछ भने पति पत्नी बीचको सम्बन्धमा दरार आउन सक्छ। भौतिक तथा विलासी वस्तुको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। अध्ययनमा अलि बढी समय दिन सके सफलता हात लाग्ने योग रहेको छ। 3 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। I'm sorry है, आज त झन् निको भयो भनेको झन् कोकी लाग्दैछ। कर्कट राशिको पालो। खबर खोकी लागिरहेछ हजुर। कर्कट राशि आज आर्थिक अभावमा विभिन्न अवसरहरू गुम्नेछन् भने व्यापार व्यवसायमा समय लगानी गरे पनि आम्दानी भने कम नै हुनेछ। खानपान तथा बाहिरी वातावरणको ख्याल नगरे स्वास्थ्यमा समस्या आउन सक्छ। पढाइ लेखाइ अरू दिनभन्दा खस्केर जानेछ। माया प्रेममा अविश्वास सृजना हुँदा चाहिँ छुट्टिनु पर्दा मन खिन्न हुनेछ। कामको लागि लामो तथा छोटो दूरीको यात्रा हुनेछ भने विदेशमा बसेर काम गर्ने तथा विदेशी सामानको व्यापार व्यवसायमा समय खर्चिनेहरूले मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। आजको दिन हजुरलाई 1 र 7 शुभ अङ्क रहेको छ। पूर्व दिशा राम्रो रहेको छ। शुभ रङ रहेको छ सेतो भने कार्यसिद्धिका लागि ओम सर्व विद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ सिंह राशि। सिंह राशिको पालो। अहिले त मिल्दैन सुषमाजी, यसमा अहिले कल नगर्नु होला है, एकैछिनमा गर्नुहोस्, मिल्छ, एकैछिनमा कल गर्नुभयो भने हुन्छ। सिंह राशि, यहाँलाई केही त्यस्तो छ भने ओएस नेपालमै म्यासेज गर्नुभयो भने पनि हुन्छ, हामी त्यहाँबाट यहाँलाई जवाब दिनेछौँ। केही समस्या छ भने गर्नुहोला। सिंह राशि। सिंह राशि व्यापार व्यवसाय फस्टाएर जानेछ भने प्रयत्न गर्दा पुराना बाँकी रहेको रुपियाँ पैसा उठ्नेछ। एकसाथ अनेक काम गरी आम्दानी बढाउन सकिनेछ। दाजुभाइको सहयोगले उत्पादनमुखी कामहरू गर्न सकिनेछ भने शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रबाट आय स्रोतमा वृद्धि हुनेछ। भौतिक वस्तु तथा स्थायी सम्पत्ति प्राप्तिको योगलाई नकार्न सकिँदैन। सानो लगानी गरी काटिने चिट्ठाबाट नसोचेको धन प्राप्त हुने योग रहेको छ। गरासी स्रोत साधनको परिचालन गर्न सकिने तथा यस्ता साधनको प्रयोग गर्दा भविष्यमा आम्दानी बढ्नेछ। पढाइ लेखाइमा मन जानेछ भने माया प्रेममा नजिक हुने समय रहेको छ। 5 र 6 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। यहाँले म प्रजिता दंगाल फेसबुकमा मलाई सर्च गर्नुहोला, लाइक पेज पनि छ, फेसबुक पनि छ, त्यहाँ कल गर्न सक्नुहुन्छ। अथवा osnepal.com जो अहिले तपाईँ हेर्दै हुनुहुन्छ त्यसको भित्र जानुहोस् र त्यहाँ म्यासेज गर्न पनि सक्नुहुन्छ। यहाँले जहाँ गर्नुभयो भने हुन्छ, म त्यो दुवै हेर्न सक्छु। अहिले चाहिँ कल नगर्नुहोला। अर्को रहेको छ कन्या राशि।
काम गर्ने सवालमा विभिन्न किसिमका बाधा तथा अवरोधहरूको सामना गर्दै अगाडि बढ्न सक्नुपर्नेछ, आज बढ्नुहुनेछ। सामाजिक काम गर्ने सवालमा कामहरू समयमा सम्पन्न नहुने हुनाले भने मान सम्मान तथा प्रतिष्ठामा अलिकति कमीको महसुस हुनेछ यहाँलाई। व्यापार व्यवसायमा नाफा कमाउन अलिकति बढी समय दिनुपर्नेछ। आर्थिक अवस्था कमजोर रहनाले ऋण लिएर व्यापार चलाउनु पर्नेछ भने बिना काम झमेलामा फस्ने योग रहेको छ। कन्या राशि अन्य क्षेत्रमा व्यस्त रहनाले पढाइ लेखाइमा अरूभन्दा पछि परिने सम्भावना रहेको छ। साथीभाइ तथा आफन्तहरू तपाईँलाई प्रयोग गरेर फाइदा लुट्न अनवरत रूपमा लागिरहनेछन्। आज 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब तुला राशिको। अघिदेखि सोध्दै हुनुहुन्थ्यो तुला राशि भन्दै आज प्रयत्न गर्दा विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ तुला राशि। त्यस्तै गरेर आज विवादित विषयहरू हल भएर जानेछन्। पुराना समस्याहरू केही भए पनि थोरै समय दिएर फत्ते गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढोत्तरी हुने योग रहेको छ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। अध्ययन अध्यापनमा मन जानेछ भने उपलब्धिमूलक शैक्षिक यात्राको तय गरी प्रगति पथमा लम्कन सकिनेछ। माया प्रेममा प्रिय पात्रसँग नजिक हुने समय रहेको छ। 4 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब वृश्चिक राशिको। वृश्चिक राशि हुने मित्रहरू काम गर्ने शैली नमिल्नाले पुनः गर्नुपर्नेछ भने समयको ख्याल नगर्दा विभिन्न अवसरहरू गुम्नेछन्। अरूको व्यवहारले केही समस्या निम्ताए पनि अग्रज तथा आफन्तको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ। पुराना कामहरू छोड्नुपर्ने बाध्यता आउन सक्छ भने नयाँ काम गर्ने वातावरण नबन्दा आर्थिक रूपमा यहाँलाई चाहिँ समस्या पर्न सक्छ। पढाइ लेखाइ बिग्रने भएकोले सताउनेछ आज अलिकति भने पढाइ लेखाइको लागि यात्रामा समस्या निम्तन सक्छ। प्रेममा अविश्वास बढ्ने हुनाले सन्तुलित व्यवहार गर्नु नै उचित हुनेछ आज। 4 9 शुभ अङ्क, पूर्व दिशा राम्रो, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब धनुराशिको। राशिफल सकौँ अनि हजुरहरूसँग म गफ काफ गर्नेछु, हजुरहरू म्यासेज गर्न सक्नुहुन्छ। धनुराशि रहेको छ। मेसेज आएन भने त मलाई त रुन पो मन लाग्छ है फेरि। मेसेज गर्दै गर्नु होला। ला हौ प्रोग्राम त मन पर्नै छोडेछ भन्ने हुन्छ कि मेसेज आएन भने, अनि त्यसपछि भोलिदेखि आ होस् म राशिफल मात्रै भन्छु भन्ने हुन्छ होइन। राशि नहेरेको पनि जुग बित्यो भन्दै हुनुहुन्छ अर्जुनजी, अशोकजी। धनुराशि व्यापारको सवालमा लामो दूरीको यात्रा हुने भए पनि कष्टकर हुन सक्छ, ध्यान दिनुहोला। धनुराशि घर परिवार तथा आफन्तसँग मनमुटाव सृजना हुने योग रहेको छ। जीवन साथीसँग एक्कासी हुने मनमुटावले महत्वपूर्ण उपलब्धिहरू गुम्न सक्छ, ध्यान दिनुहोला। नयाँ ठाउँमा गएर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर आए पनि स्वास्थ्यमा समस्या देखिन सक्छ, अलिकति ख्याल गर्नुहोला। माया प्रेममा मनमुटाव सृजना भई नचाहँदा नचाहँदै छुटिनु पर्ने बाध्यता हुन सक्छ। भौतिक वस्तुको प्रयोग गर्दा ध्यान दिनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिन्न। राजनीति तथा समाजसेवामा जनताको काम गर्न सकिने भए पनि जस नपाइने समय रहेको छ। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सुन्तला रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशिको। मकर राशि हुने मित्रहरू समयमा सजग नबन्दा कामहरू बिग्रनेछन् भने प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू आज हावी हुनेछन् भने शत्रु लाग्न खोज्नेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुँदा ऋण तथा संकटको सामना गर्नुपर्नेछ। बाहिरी वातावरण तथा खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। आजको दिन नराम्रो घटनाहरू घट्न सक्छन्। साथीभाइ तथा इष्टमित्रहरूको सहयोग नहुँदा समयमा कामहरू सकाउन मुस्किल पर्नेछ। 4 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। पालो अब कुम्भ राशिको। कुम्भ राशि हुने मित्रहरू व्यवसाय फस्टाउनेछ। आज परोपकार जन्य सामाजिक काममा अभिरुचि बढ्नेछ। आकस्मिक भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ भने बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। आज शेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर पनि प्राप्त हुनेछ भने आज विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सक्नुहुनेछ।
परिवार तथा आफन्तबाट तपाईले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ भने प्रेम प्रसंगमा रमाइलो गर्दै समय व्यतीत गर्न सकिनेछ। नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउन सक्छ। 2 र 5 शुभ अङ्क, दक्षिण दिशा राम्रो, शुभ रङ रहेको छ निलो। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। आज समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हाबी भएर देखा परेका छन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै संघर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सक्नुहुनेछ। पढाई लेखाई अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ भने ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। 4 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौं। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा निरन्तर लाग्नु, सफलता अवश्य पनि तपाई हाम्रो हुनेछ। Thank you so much all of you यहाँहरूको स्विट कमेन्ट्सको लागि। अब पनि हामी तपाईँको म्यासेजहरू रिड आउट गर्दैछौँ। थापाकाजी लेटाङ गर्दै लेख्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ उहाँ? गुनासो कहिले गर्दिन जिन्दगीमा, जस्तो भए पनि खुसी हुन्छु सधैँभरि, आखिर जाने ठाउँ त्यही हो, आज माटो माथि भोलि माटो मुनि। Wow, thank you so much for your message थापाकाजीजी, मन पर्यो मलाई मन पर्यो। Thank you so much. Sagar पुनको आएको छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ, मेरो रिप्लाई नै दिनु भएन भन्दै हुनुहुन्छ। मुकेश राजवंशीले के सोध्नु भएको थियो यहाँ मलाई अहिले मात्रै मेसेज आउँदैछ। मिठो मुस्कान भन्नुहुन्छ Biyan Adhikari, thank you so much. Purnachandra Kafle के लेख्दै हुनुहुन्छ बुझिनँ मैले। बिएम मगर हुनुहुन्छ, good morning to you too. Chhabilal Thapa, Prakash Mudiyari लेख्नु भएको छ। आयुषजी, सागर पुन, रत्न गोदार हुनुहुन्छ। राशिफल रेकर्डेड हेर्नु होला। Good morning all of you, यहाँहरूको म्यासेज आएको छ। त्यस्तै गरेर हाम्रो खेम बान्तपा हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। तुला राशि त्यति राम्रो रहेन रहेछ भन्दै हुनुहुन्छ बस्नेत काजीजी। दीपक परियार हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। टिकाराम सापकोटा, मेडिटेसन गर्दा पसिना आउनु के राम्रो हो भन्दै हुनुहुन्छ। मेडिटेसन गर्दा पसिना आउनु भनेको तपाईँले मेडिटेसन गर्नलाई चाहिँ थाल्नु भएको, तपाईँलाई चिटचिटापन भएको, तपाईँलाई छटपटी हुन थालेको, अलिअलि तपाईँलाई मेडिटेसनले काम गर्न थालेको, तपाईँले ट्राई गर्नुभएको, तपाईँको मनले तपाईँलाई मेडिटेसन गर्नै दिइरहेको छैन, गाह्रो भइरहेछ, यो एक प्रकारको डिप्रेसनको लक्षण पनि हो। यदि तपाईँलाई डिप्रेसन छ भने छटपटी हुन्छ होइन, मेडिटेसन गर्न बस्नुहुन्छ, मनलाई एकाग्र गर्नु सानो गाह्रो कुरा हो, त्यही भएको हो हजुर। ल फेरि कता जान्छ कता जान्छ। Okay, thank you so much Ganga जीसीजी, message गर्दै हुनुहुन्छ। हाम्रो साथीलाई मैले उत्तर दिएको थिएँ। हेमन्त शर्मा हुनुहुन्छ, thank you so much. Biraj handsome हुनुहुन्छ। खड्का सल्यानी हुनुहुन्छ, हजुर दिदी नमस्ते भन्दै हुनुहुन्छ, एकदम ठिक छ, नमस्कार हजुर। सन्तोष लिम्बू हुनुहुन्छ, thank you so much. Deepak Paudel ठिकै छ भन्दै हुनुहुन्छ। एके मैनाली हुनुहुन्छ, सुमन सुबिन, अन्जल सन्तोष, विष्णु कुमार राई, लभली साजन, सङ्गीता मगर हुनुहुन्छ, लिम्बू एमके किराँती हुनुहुन्छ। हाम्रो कदम शेर राईजीको म्यासेज आइरहेको छ, thank you so much, good morning हजुर यहाँलाई पनि। अनमोल राज आरसी हुनुहुन्छ, गुरुङ बाबु हुनुहुन्छ, सरोज बल हुनुहुन्छ, good morning to you too यहाँलाई पनि। त्यस्तै गरेर हाम्रो गणेश कुमार महतोजी गुड मर्निङ लेख्दै हुनुहुन्छ, गुड मर्निङ हजुर। सरोज बलजीको म्यासेज आएको छ। त्यस्तै गरेर हाम्रो बिमला मगरजी लेख्दै हुनुहुन्छ, मेरो एउटा के लेख्दै हुनुहुन्छ, भन्न मिल्छ भन्नुहुन्छ, अभियसली भन्न मिल्छ, के छ भन्नु होला हजुर, के छ यहाँलाई त्यस्तो समस्या। अनित पर हुनुहुन्छ, गुड मर्निङ हजुर लेख्दै हुनुहुन्छ, गुड मर्निङ हजुर। हाम्रो सुरेश मगरजी हुनुहुन्छ, अमर श्रेष्ठजीको म्यासेज आइरहेछ, जगत जी हुनुहुन्छ, अम्बा जोशी हुनुहुन्छ, thank you so much. Durga Pokharel good morning हजुर। श्याम नारायण यादवजीको पनि सेम म्यासेज आएको छ, नेक्स्ट म्यासेज पनि सेम आएको छ मौसम पूर्वेलीजीको। विकास श्रेष्ठ हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। अहिले जाडो छैन बिन्ता सापकोटाजी, जाडो त जाडै हो तर त्यति धेरै चिसो छैन। लीलाधर जी, मुकेश आइडु हुनुहुन्छ, मिनराज भण्डारी हुनुहुन्छ, तनाव भट्टराई, अमृत हुनुहुन्छ, म्यासेज गर्दै हुनुहुन्छ, सबैले गुड मर्निङ लेख्दै हुनुहुन्छ। उमेशजी good morning to you too. Deepak श्रेष्ठजीको message आएको छ, नवीन लिम्बू हुनुहुन्छ, thank you so much. आज मलाई हाम्रो अफिसको ब्याकग्राउन्डको बारेमा पनि जानकारी दिनु होला, कस्तो लागेको छ यहाँलाई, मन परेको छ या छैन, कस्तो छ? ठिक छ? Online service Nepal, osnepal.com। ज्योतिजी हुनुहुन्छ, सेतु छविलालजी हुनुहुन्छ, Vishnu Gurung, thank you so much. त्यस्तै गरेर हाम्रो धन प्रकाशजीको म्यासेज आएको छ, thank you so much. Green tea हजुर। राज राई हुनुहुन्छ, हेमन्त मगर हुनुहुन्छ, कार्की अशोकजी हुनुहुन्छ, राशिफल रेकर्डेड हेर्नु होला। गुड मर्निङ सबैलाई। सुभाष पौडेलजीलाई पनि गुड मर्निङ। कुमार गुरुङ हुनुहुन्छ, वाम वाम गुड मर्निङ भनिदिनुहुन्छ, cool cool good morning for our side, thank you so much. Dhakal Deepak हुनुहुन्छ, छविलालजी thank you so much. Shobha केसीजीको message आएको छ, शुभ प्रभात हजुर, स्वर्णिम शुभ प्रभात यहाँलाई पनि। साज पालोर हुनुहुन्छ, रोहित रेग्मी हुनुहुन्छ, हजुरले पिउनु भएको पात लगाएर चिया त होइन नि भने त्यस्तो होइन। उमेशजी thank you so much. Lovely साजनजी, राशिफल रेकर्डेड हेर्नु होला। मौसम पूर्वेली हुनुहुन्छ, नाइस छ दी भन्नुहुन्छ, thank you so much. Gangaji, Sita सुवेदीजीको पनि म्यासेज आएको छ, दी के छ भन्ने चाहिँ एकदम ठिक छ। के लेख्दै हुनुहुन्छ Rajan Shresthaji, thank you so much, thank you so much. Ramchandraji हुनुहुन्छ, मङ्गोलियन प्रदीप, सरोज बल हुनुहुन्छ, उमेश जारपेल राम्रो छ भन्नुहुन्छ background, thank you so much छ यहाँहरूलाई। स्वागत पूर्ण मगर हुनुहुन्छ, कति छिट्टै भन्नुभएछ त हो आसी भन्दै हुनुहुन्छ राजदेव खड्काजी। अब अलिक छिट्टै उज्यालो हुन थाल्यो नि त, त्यही भएर पनि हो। अस्ति अस्ति चाहिँ बिहान कति छिटो 7-8 बज्थ्यो के, त्यही भएर मात्रै हो, नत्र 7 देखि 8 को बिचमा प्रोग्राम सिद्धिन्छ है। सरोज थापा हुनुहुन्छ, धन्यवाद छ। Shrestha Prem, thank you so much. Roshanji thank you so much. Liladhar Ghimire, हो त्यही भएर पिएको। बाबुरामजी गुड मर्निङ। मगर बिन्दास हुनुहुन्छ, केशवराज गेवाली हुनुहुन्छ, नमस्ते हजुर। Chhabilal Thapa, Mukesh Rajbanshi thank you. Kamal Rajji धन्यवाद छ। हाम्रो रक्कले हिरो लेख्दै हुनुहुन्छ म्यासेज। बिमला मगरजीले लेख्दै हुनुहुन्छ, ओके बिमलाजीको म्यासेज लामो म्यासेज लेख्नु भएको थियो। दिजु मेरो घरमा पैसाको इन्कम हुन्छ बट यतिकै जान्छ, बचाउनु कसरी मेन्टेन गर्ने होला भनिदिनुहोस् न भन्दै हुनुहुन्छ बिमला मगरजीले। गुड म्यासेज यहाँलाई म ओके। पैसा बचाउने कुरा जुन भन्नुभयो, हामीले पैसा बचाउँदा जहिले पनि इन्कमलाई हेर्नुपर्छ। इन्कम भन्दा चाहिँ खर्च ज्यादा भयो भने, आम्दानी भन्दा खर्च बेसी भयो भने अभियसली पैसा बच्दैन। त्यसको लागि यहाँले सानो सानो खुत्रुकेहरू किन्नुहोस् होइन, पैसा सेभिङ र त्यसमा सानसाना घरका साना साना रकमहरूबाट बचत गरेर हाल्ने बानी बसाल्नुहोस्। तपाईँले त्यसमा बाहिर खोलमा लेख्न सक्नुहुन्छ, यो बिरामी हुँदाको लागि, यो फलानु कामको लागि, यो फलानु कामको लागि भनेर लेखेर छुटाउन पनि सक्नुहुन्छ। त्यसले चाहिँ तपाईँलाई पैसा खर्च गर्ने बेलामा ओहो मैले यो पनि गर्नुपर्नेछ भन्ने हुन्छ होइन। I'm sorry. सबैभन्दा मुख्य कुरा के हो भने कि पैसा राखेर मात्र पनि बढ्दैन, त्यसलाई लगानी गर्नुपर्छ। जस्तै तपाईँले घरमा लगानी गर्नुभयो भने त्यो पैसा हुँदैन, तर सानोतिनो व्यापारमा लगानी गर्नुभयो, सेयर बजारमा बुझेर लगानी गर्नुभयो, सहकारीहरूमा सेयर किन्नुभयो, अथवा तपाईँले काहीँ आफ्नो सानोतिनो बिजनेस गर्नुभयो भने तपाईँले त्यो पैसा बढाउन सक्नुहुन्छ। पैसा जहिले पनि चलाउने चिज हो, चलायमान चिज हो। यदि पैसा स्टक रहन्छ, पैसा नचल्ने ठाउँमा लाग्छ भने तपाईँ जिन्दगीमा कहिले पनि प्रगति गर्नुहुन्न। हाम्रो सपना विदेशमा टन्न पैसा कमाएर घर बनाउने हुन्छ, त्यो राम्रो होइन। बरु जग्गामा लगानी गर्नुहोस्, सानै घर छ भने त्यसमै बस्नुहोस्। जग्गामा लगानी गर्नुभयो भने जग्गाको भाउ बढ्दै जान्छ, तर घरको भाउ जहिले पनि घट्दै आउँछ। बिजनेसमा लगानी गर्नुहोस्, बिजनेस चाहिँ चाहेर गर्नुहोस्। बरु ब्याङ्किङ अथवा बिमा गर्न सक्नुहुन्छ यहाँले, बिमा पनि एकदम धेरै राम्रो हुन्छ होइन, बिमाबाट पनि तपाईँलाई राम्रो हुन्छ। धेरैवटा तरिका हुन्छ पैसा बचाउने। अब कति इन्कम हुन्छ, कस्तो तरिका, त्यो त तपाईँलाई मैले भेटेरै कुरा गर्नुपर्छ होइन। जस यस्ता सानातिना कुराहरूले पैसालाई चलायमान बनायो भने पैसा इन्कम हुन्छ। फजुल खर्च गर्ने बानीलाई त हटाउनु पर्यो नि त होइन, त्यो भयो भने पनि पैसा बचत हुँदैन। फजुल खर्चले र सेभिङ गर्ने बानीको विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
Okay, thank you so much all of you for your lovely and sweet message. आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। जस्तो लागि पनि कमेन्ट गर्नुहोला, मन परे पनि कमेन्ट गर्नुहोस्, मन नपरे पनि कमेन्ट गर्नुहोस्, मन परे पनि लाइक तथा सेयर गरिदिनु होला। यहाँलाई धेरै धेरै चाहिँ मेरो रिक्वेस्ट रहेको छ र यहाँहरूको माया सधैँभरि यसरी पाइरहँ, भगवान्सँग म यही प्रार्थना गर्दछु कि हजुरको माया म माथि कहिले पनि कमी नहोस्। Thank you so much. यो मायालाई म सधैँ यसरी नै पाउन सक्ने गरी काम गर्न सकौँ, मेरो पनि यही चाहिँ भगवान्सँग प्रार्थना रहेको छ। हजुरको लागि नयाँ नयाँ चिजहरू ल्याउन सकौँ, हजुरको लागि जीवनलाई अलिकति प्रगति बनाउन सक्ने गरी म पनि अध्ययन गर्न सकौँ, हैन, यहाँकै लागि म पनि बाँच्न सकौँ, मेरो यही चाहना रहेको छ। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई राशिफल हेरेर सुनेर साथ दिनुभयो र हाम्रो केशबहादुर कार्कीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ओएस नेपालको मुख्य मान्छे हैन, हाम्रो म्यानेजिङ डिरेक्टर दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले फलो गर्न सक्नुहुन्छ है, KESH case Bahadur Karki फेसबुकमा पनि यहाँले फलो गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। ओएस नेपाल कस्तो लाग्छ यहाँले कमेन्टहरू गर्न सक्नुहुन्छ, प्रजिता कस्तो लाग्छ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि भने ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै तपाईँकी प्रजिता आजको यो शुभ पल, शुभ घडी, शुभ बसाईबाट ओझेल पर्न चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। हजुरहरूको लागि धेरै धेरै धन्यवाद। कलमी भन्दै हुनुहुन्छ राम शरणजी शर्माजीले। अब कल त मलाई गर्नुहोस् है। रोहित भट्टराई राशिफल रेकर्ड हेर्नु होला, रेकर्डेड हेर्नु होला। अब म्यासेज मैले यति नै रिड आउट गरेँ आजको लागि। आजको लागि हामी सबैलाई आज्ञा दिनुहोस्, आफ्नो राम्रो ख्याल गर्नुहोला। बाई बाई, नमस्ते, have a nice day.